Afternoon everyone. Last भिडियोमा हामीले जर्नल इन्ट्रीको बारेमा डिस्कसन गरेका थियौँ। आज पनि हामी जर्नल इन्ट्रीकै बारेमा डिस्कसन गर्छौँ। लास्ट भिडियोमा हामीले बिजनेस स्टार्ट, पर्चेज, सेलको इन्ट्रीसम्म हामीले सिकेका थियौँ भने आजको लेसनमा हामीले एक्सपेन्सेस, इन्कम अनि त्यस्तै गरेर फुल सेटलमेन्ट, डिपोजिट इन ट्रान्जिटको, sorry, deposit into the bank भन्ने इन्ट्रिजहरूको बारेमा डिस्कसन गर्नेछौँ। आज सबैभन्दा पहिला डिस्कसन गरौँ एक्सपेन्सेसको। यो एक्सपेन्सेस भन्ने नोमिनल अकाउन्ट अन्तर्गत पर्ने गर्दछ। एक्सपेन्सेस भनेको खर्च हो। हेर्नुहोस् त, यसको इन्ट्री हुने गर्दछ according to nominal account rule, all in expenses and losses are के हुन्छ? डेबिट हुने भएकोले हामीले इन्ट्रीमा पनि के लेख्नुपर्छ? एक्सपेन्सेस अकाउन्ट के हुन्छ? डेबिट हुने गर्दछ। टु के भनेर लेख्नुपर्छ? क्यास अर ब्याङ्क अकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ। यसको नेरेसन हुने गर्दछ बिङ एक्सपेन्सेस पेड भनेर यसको हामीले के लेख्नुपर्ने हुन्छ? नेरेसन लेख्नुपर्ने हुन्छ। फर इक्जाम्पल, जस्तै तपाईँको इक्जामिनेसनमा दियो स्यालेरी पेड भन्यो, स्यालेरी पेड रुपिस 10,000 भनेको छ भने यसको इन्ट्री बनाउनु छ भने अहिले हाम्रो एक्सपेन्सेस भनेको के हो? स्यालेरी हो भने यसको इन्ट्री के हुने गर्दछ? स्यालेरी अकाउन्ट डेबिट टु के भनेर लेख्ने? क्यास अकाउन्ट लेख्ने। क्यास अकाउन्ट किन लेख्ने भने क्वेसनमा केही पनि भनेको छैन, क्वेसन साइलेन्ट छ, न त ब्याङ्क भनेको छ न त अरू केही पनि भनेको छैन भने यहाँनिर के लेख्नु पर्यो? क्यास भनेर कति हजार लेख्नु पर्यो? यता पनि 10,000, यता पनि कति हजार? 10,000। अब यसको नेरेसन लेख्दाखेरि बिङ स्यालेरी पेड भन्ने, अहिले एक्सपेन्सेस स्यालेरी हो भने हेर्नुहोस् त, एक्सपेन्सेसको ठाउँमा हामीले स्यालेरी भनेर लेख्यौँ। अब त्यस्तै गरेर बी नम्बरमा हेर्नुहोस् त, जस्तै क्वेसन आइदियो रेन्ट पेड बाई चेक भनिदियो, चेकबाट तपाईँले रेन्ट पेड गर्नु पर्यो, कति हजार? 5,000 रेन्ट पेड गर्नुभयो भने हेर्नुहोस् त यहाँ केबाट पेड गर्नु भएको छ? चेकबाट पेड गर्नुभएको छ भने अब क्यास लेख्न मिल्दैन, क्यासको ठाउँमा हामीले के लेख्नु पर्ने हुन्छ? ब्याङ्क लेख्नु पर्ने हुन्छ। यसको इन्ट्री के होला? रेन्ट अकाउन्ट डेबिट टु के भनेर लेखौँला? ब्याङ्क अकाउन्ट भनेर लेखौँला। कति रुपियाँ? 5,000, 5,000। अब यसको नेरेसन के होला त? Being rent paid by cheque. क्वेसनलाई जस्ताको त्यस्तै सार्नु पर्ने हुन्छ नेरेसनमा, हामीले अमाउन्टलाई मात्र सार्नु पर्दैन, यही कुरालाई मैले यता सारेको बिङ भनेर, ठिक छ। यो त इन्ट्री थियो एक्सपेन्सेसको। अब यो पछि हामी डिस्कसन गरौँ दोस्रो नम्बरमा इन्कमको केस। इन्कम भनेको आम्दानी हो, यो पनि हाम्रो नोमिनल अकाउन्टभित्र पर्ने गर्दछ। हेर्नुहोस् त के भनेको छ नोमिनल अकाउन्टले भने all expenses and losses are debit भन्थ्यो, जति पनि खर्च छन् खर्चलाई डेबिट गर भन्थ्यो। त्यस्तै गरेर क्रेडिटको लागि के भन्थ्यो भने all incomes and gains are के गर्नुपर्ने हुन्थ्यो? क्रेडिट गर्नुपर्ने हुन्छ भने यसको इन्ट्री के होला त? क्यास अर ब्याङ्क अकाउन्ट के हुन्छ? डेबिट। आम्दानी भयो भने हामीसँग के आउँछ? पैसा आउँछ, त्यही भएर क्यास एन्ड ब्याङ्क अकाउन्टलाई के गर्यौँ? डेबिट गर्यौँ। अनि त्यस्तै गरेर हेर्नुहोस् त टु के भनेर लेखौँला? इन्कम अकाउन्ट भन्न, ठिक छ। टु के भनेर लेख्ने? इन्कम अकाउन्ट भन्ने। इन्कम भनेको के हो भने जस्तो तपाईँलाई rent receive, interest receive, dividend receive यस्तो शब्दहरू दिन्छ भने त्यसलाई इन्कम भन्ने गरिन्छ। यसको नेरेसन के हुने गर्दछ भन्दा बिङ इन्कम रिसिभ भनेर लेख्नुपर्ने हुन्छ। यदि इन्कम रिसिभ क्यासमा भएको छ भने यही इन्ट्री राख्न मिल्यो। यदि इन्कम तपाईँको बाई चेक भइरहेको छ भने त्यो अवस्थामा तपाईँले क्यासको ठाउँमा के लेख्नु पर्ने हुन्छ? Bank account debit to income भन्ने नेरेसन लेख्दा being income receive by cheque भनेर लेख्नु पर्दछ। इक्जाम्पलमा जस्तै ए नम्बरमा मैले लेखेँ इन्ट्रेस्ट रिसिभ बाई चेक भन्यो, चेकबाट तपाईँको इन्ट्रेस्ट रिसिभ भएको छ कति हजार? 10,000 भएको छ भने यसको इन्ट्री के हुने गर्दछ? अहिले आम्दानी भनेको के हो त? इन्ट्रेस्ट रिसिभ हो भने यसको इन्ट्री के हुने गर्दछ? चेक भएकोले यता के लेख्ने? ब्याङ्क अकाउन्ट के लेख्ने? डेबिट लेख्ने। टु के भनेर लेख्ने? इन्कम, सरी, टु के इन्कमको ठाउँमा इन्ट्रेस्ट अकाउन्ट भनेर लेख्ने। इन्ट्रेस्ट रिसिभ लेख्दा नै हुन्छ, जनरली इन्ट्रेस्ट मात्र लेख्दा नि हुन्छ। किन हुन्छ भने यदि क्रेडिट साइडमा इन्कम छ भने त्यो जनरली हामीले के बुझ्ने गर्दछौँ, आम्दानी हो भनेर सम्झिनु पर्ने हुन्छ। त्यही भएर हामीले इन्ट्रेस्ट लेख्दा नि हुन्छ। अब यता कति हजार? 10,000। यता पनि कति? 10,000। अब नेरेसन लेख्दाखेरि being interest receive by cheque भनेर लेख्नु पर्ने हुन्छ है। इन्ट्रेस्ट रिसिभ केबाट भयो? चेकबाट भयो भन्ने हुन्छ। यो तपाईँको इन्कमको केस हो। हेर्नुहोस् है, हामीले लास्ट भिडियोमा तीनवटा इन्ट्रीको बारेमा पढेका थियौँ, बिजनेस स्टार्ट, पर्चेज र सेलको बारेमा। आज अहिलेसम्म हामीले के को पढ्यौँ? एउटा पढ्यौँ एक्सपेन्सेस, एउटा के इन्कम। एक्सपेन्सेस इन्कमबाट एउटा क्वेसन इक्जामिनेसनमा सोध्ने चान्सेस चाहिँ बढी हुने गर्दछ। यो पछि हामी डिस्कसन गरौँ फुल सेटलमेन्टको केसको बारेमा है। फुल सेटलमेन्ट भने कस्तो भने कहिलेकाहीँ हामी पार्सियल सेटलमेन्ट पनि गर्छौँ, तर पार्सियल सेटलमेन्टको त्यो क्वेसनमै डिस्कसन गरौँला। अहिले चाहिँ हामीले फुल सेटलमेन्टको कुरा बुझौँ। यो फुल सेटलमेन्ट भने के हो त भन्दाखेरि यो तेस्रो नम्बरमा आजको फुल सेटलमेन्ट हेर्नुहोस् है। यो फुल सेटलमेन्ट भने के हो त भन्दाखेरि जस्तै तपाईँले कसैबाट उधारो सामान किन्नुहुन्छ, तपाईँले उधारो सामान किन्नुहुन्छ भने तपाईँले भविष्यमा त्यसलाई के गर्नुपर्ने हुन्छ? पेमेन्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँले पेमेन्ट गरिसक्नुभयो, अब तिर्नुपर्ने रकम तिरिसक्नुभयो भने अब तपाईँको हिसाब किताबमा लेनदेन केही पनि रहँदैन, सबै कुराहरू निल हुन्छ भने त्यसलाई हामी फुल सेटलमेन्ट भन्ने गर्दछौँ। यसको लागि म तपाईँलाई क्वेसन लेखेर सम्झाउने प्रयास गर्छु। हेर्नुहोस् त, जस्तै तपाईँको ए नम्बरमा भन्यो goods purchase from Ram, goods purchase from Ram rupees 20,000 A नम्बरमा भन्यो। बी नम्बरमा भन्यो paid to Ram rupees 19,000 for his full settlement भन्थ्यो। एक्जामिनेसनमा यो बढी आउँछ है। एक्जामिनेसन यस्तो ट्रान्जेक्सन सोध्ने गर्दछ, किनभने यस्तो ट्रान्जेक्सन स्टुडेन्टहरू बढी कन्फ्युजन हुने भयो कसले यसलाई अलि ध्यान दिएर हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् त के भनेको छ ए नम्बरमा, goods purchase from Ram rupees 20,000। रामबाट हामीले 20,000 को सामान किने, यो क्यास हो कि क्रेडिट? यो क्रेडिट हो। किन हो? हामीले कोबाट किनेका छौँ? एउटा इन्डिभिजुअलबाट किनेका छौँ। कुनै पनि इन्डिभिजुअल अथवा कुनै कम्पनी अथवा कुनै अर्गनाइजेसनबाट हामी पर्चेज गर्ने गर्दछौँ भने जबसम्म क्वेसनमा क्यास भन्ने वर्ड आउँदैन तबसम्म यो क्वेसन के, सरी, यो ट्रान्जेक्सन के हुने गर्दछ? क्रेडिट ट्रान्जेक्सन हुने गर्दछ। हेर्नुहोस् त, उधारो रामबाट उधारोमा सामान किन्नुभयो भने इन्ट्री के होला त? ए नम्बरको इन्ट्री पर्चेज अकाउन्ट डेबिट। हामीसँग सामान आयो, सामानको ठाउँमा मैले पर्चेज लेख्न मिल्छ है भनेको थिएँ लास्ट भिडियोमा। हेर्नुहोस् त कतिको सामान आयो? 20,000। अहिले हामीबाट पैसा गएको छैन, तर हामीले भविष्यमा तिर्ने, कसलाई तिर्ने? रामलाई भने राम्स अकाउन्ट के होला? क्रेडिट हुन्छ। कति हजारले? 20,000ले हुन्छ। ओके, अब हेर्नुहोस् त, अब बी नम्बरको के होला त इन्ट्री भन्दाखेरि हेर्नुहोस् त, तपाईँले के भनेको छ? पेड टु राम, रामलाई हामीले तिर्यौँ, कति हजार तिर्यौँ? 19,000 फर his full settlement भनेको छ। राम भन्ने व्यक्तिलाई हामीले 20,000 तिर्नु थियो, तर रामलाई हामीले 19,000 तिर्दाखेरि हाम्रो हिसाब किताब के भयो रे? रफा दफा यानि कि निल भयो भनेको छ। हाम्रो अब लेनदेन केही पनि बचेको छैन भनेको छ भने हेर्नुहोस् त, तपाईँले तिर्नुपर्ने 20,000, तपाईँले 19 तिर्नुभयो भने तपाईँलाई 1,000 के हुन्छ? डिस्काउन्ट हुने गर्दछ। भने यहाँनिर हेर्नुहोस् त, कसलाई तिर्नु भयो? रामलाई भने राम अकाउन्ट के गर्ने? डेबिट। राम्स अकाउन्ट डेबिट भने कतिले डेबिट गर्ने त? हेर्नुहोस् त, फुल सेटलमेन्ट भनेको छ भने जति त्यसलाई तिर्नु पर्ने त्यति रकम। हेर्नुहोस् त, तिर्नु पर्ने कति थियो? 20 भने डेबिट पनि कतिले गर्ने? 20ले। टु क्यास, हामीबाट पैसा कति गयो? हामीबाट पैसा गएको छ 19,000। हेर्नुहोस् त, पेड टु राम भनेर कति गएको छ? 19,000। अब हेर्नुहोस् त, हामीलाई डिस्काउन्ट मिल्यो। हेर्नुहोस् त, डिस्काउन्ट अकाउन्ट भनेर लेख्ने, डिस्काउन्ट अकाउन्ट। हेर्नुहोस् त कति डिस्काउन्ट मिल्यो हामीलाई? 1,000। यस इन्ट्रीलाई भन्ने गरिन्छ फुल सेटलमेन्टको इन्ट्री भन्ने गरिन्छ। हेर्नुहोस् त, हामीले राम भन्ने व्यक्तिलाई पैसा तिर्नु थियो र त्यो तिर्दाखेरि कुन इन्ट्री राख्ने भन्नेलाई फुल सेटलमेन्ट अथवा त्यसलाई हामीले पुरै रकम तिर्दछौँ भने त्यो इन्ट्रीलाई हामी फुल सेटलमेन्ट भनेर सम्झिनु पर्ने हुन्छ। यो कुरा पनि हाम्रो इक्जामिनेसनमा सोध्ने गर्दछ। त्यो पछि चौथो नम्बरमा हामीले आज बुझ्नुपर्ने कुरा के छ त भन्दा डिपोजिटेड इन्टु ब्याङ्क भन्ने, deposited into bank, deposited into bank र अर्को छ क्यास विथड्र From bank for official use. यो इन्ट्री खास गरेर तपाईहरूको अफिसियल युज है, यो हो। यो इन्ट्री खास गरेर तपाईको क्यास बुकमा बढी सोध्ने गर्दछ र आजकल प्रेजेन्ट टाइममा हेर्ने हो भने हाम्रो एक्जामिनेसनमा एनइबी बोर्डमा पनि यस्ता क्वेसनहरू सोध्दै आएको छ है। डिपोजिटेड इन्टु ब्याङ्क भनेको के हो भने तपाईले पैसा ब्याङ्कमा जम्मा गर्नुभयो भने, हेर्नुस् त, तपाईको पकेटमा भएको पैसा तपाई ब्याङ्कमा जम्मा गर्नुहुन्छ भने ब्याङ्क ब्यालेन्स के हुन्छ? बढ्ने गर्दछ। तपाईको पकेटको ब्यालेन्स के हुन्छ? घट्ने गर्दछ है। के हुन्छ त अकाउन्टिङ रुलमा भने यदि कुनै सम्पत्ति एसेट इन्क्रिज हुन्छ भने त्यसलाई डेबिट गर्नुपर्ने हुन्छ, यदि कुनै एसेट के हुन्छ डिक्रिज हुन्छ भने त्यसलाई के गर्नुपर्ने हुन्छ? लेस के हुन्छ क्रेडिट गर्नुपर्ने हुन्छ। हेर्नुस् त, तपाईको पैसा ब्याङ्कमा जम्मा गर्नुहुन्छ, के बढ्छ? ब्याङ्क बढ्छ भने त्यही भएर ब्याङ्क अकाउन्ट के हुन्छ? डेबिट हुन्छ। ओके, त्यस्तै गरेर तपाईबाट के घट्यो? पैसा गयो, अनि टु के भनेर लेख्ने? क्यास अकाउन्ट भनेर लेख्नु पर्ने हुन्छ। यसको नेरेसन हुने गर्दछ बिङ डिपोजिटेड इन्टु ब्याङ्क भनेर लेख्ने है। डिपोजिटेड इन्टु ब्याङ्क, यो त कसको इन्ट्री भयो? डिपोजिटेड इन्टु ब्याङ्क हो। त्यस्तै गरेर हेर्नुहोस् त, withdraw from bank for the official use. Withdraw भनेको ब्याङ्कबाट पैसा झिक्नुलाई विथड्र भनिन्छ है। हेर्नुहोस् त, तपाईँले ब्याङ्कमा जानुभयो र अफिसियल युजको लागि बिजनेस पर्पजले तपाईँले पैसा झिक्नुभयो भने त्योबाट तपाईँको अर्गनाइजेसनतिर के आयो? पैसा आयो भने क्यास अकाउन्ट के हुन्छ? डेबिट हुन्छ। तपाईँको ब्याङ्क के भयो? डिक्रिज भयो। टु के भनेर लेख्ने? ब्याङ्क अकाउन्ट भनेर। यो इन्ट्री कसको हुने गर्दछ? Cash withdraw from bank. हेर्नुहोस् त, आजको भिडियोमा हामीले पाँचवटा इन्ट्रीको बारेमा डिस्कसन गर्यौं। एउटा एक्सपेन्सेस, एउटा इन्कम, एउटा फुल सेटलमेन्ट, एउटा हामीले क्यास डिपोजिटेड इन्टु ब्याङ्क र अर्को केमा क्यास विथड्र फ्रम ब्याङ्क। अब म तपाईहरुलाई एनइबी बोर्डमा सोधिने किसिमको एउटा फर्मेटिङ इक्जाम्पल क्वेसन लेख्छु र त्यसको म सोलुसन बनाएर तपाईलाई बुझाउने प्रयास गर्छु ल है। यो इक्जाम्पल हेर्नुहोस् त, हिजो लास्ट भिडियोबाट अहिलेसम्म हामीले पढेको, आजको हिजो लास्ट भिडियो र आजको भिडियोमा हामीले पढेको भिडियोको आधारमा हामीले यो क्वेसन रेजेस गर्नेछौँ। इक्जाम्पल हुने गर्दछ। त्योमा हेर्नुहोस् त, हिजो हामीले लास्ट भिडियोमा हामीले जस्तै तपाईहरुको बिजनेस स्टार्टको कुरा भयो, पर्चेसको कुरा, सेलको कुरा पढाएको थियो, त्यो कुरा पनि म यहाँ रिमाइन्ड गर्न चाहन्छु है, गर्छु है। हेर्नुहोस् त, ए नम्बरमा जस्तै के भन्यो तपाईलाई, बिजनेस स्टार्टेड विथ क्यास भन्यो। क्यासबाट तपाईको बिजनेस स्टार्ट भयो, let be example 50,000। त्यस्तै बी नम्बरमा भन्यो गुड्स पर्चेज फ्रम राम। रामबाट तपाईले के किन्नुभयो? सामान किन्नुभयो। कतिको? Let be 10,000। त्योपछि सी नम्बरमा भन्यो स्यालेरी पेड भनेर दियो, रुपिस कति? 5,000। त्योपछि डी नम्बरमा भन्यो paid to Ram rupees 9,500 for his full settlement। ल, अब तपाईलाई रिक्वायर्डमा भन्यो जर्नल इन्ट्री भन्यो। रिक्वायर्डमा के भनेको छ? जर्नल इन्ट्रिज बनाऊ भन्यो। अब हेर्नुहोस् त, तपाईलाई जर्नल इन्ट्री बनाऊ भने यस्तै यस्तै टाइपको तपाईको एक्जामिनेसनमा आउने गर्दछ। अब हेर्नुहोस् त, फर्स्टमा के भनेको छ? Business started with cash. क्यासबाट तपाईले बिजनेस स्टार्ट गर्यो भने लास्ट भिडियोमा हामीले डिस्कसन गरेका थियौँ, जे कुराबाट हाम्रो बिजनेस स्टार्ट हुन्छ त्योलाई हामीले के गर्नुपर्ने हुन्छ? डेबिट गर्नुपर्ने हुन्छ। भने यहाँनिर केबाट स्टार्ट भयो? क्यासबाट। भने इन्ट्री के होला? क्यास अकाउन्ट डेबिट टु के भनेर लेख्ने? क्यापिटल अकाउन्ट। कति रुपियाँ छ? 50,000, 50,000। यसको नेरेसन के होला त? Being business started with cash. हेर्नुहोस् त, क्यासबाट हाम्रो बिजनेस के भयो? स्टार्ट भएको छ। त्यस्तै नम्बर बी नम्बरमा के भन्यो, यसलाई फर्मेटमा बनाउनु पर्छ, जुन लास्ट भिडियोमा हामीले डिस्कसन गरेका थियौँ त्यही फर्मेटमा हामीले सोलुसन गर्नुपर्ने हुन्छ एक्जामिनेसनमा।
त्यो पछि हेर्नुहोस् त, बी नम्बरमा के भने? गुड्स पर्चेस फ्रम राम। कोबाट किन्यौँ? रामबाट। कतिमा किन्यौँ? 10,000, 10,000मा किनेका छौँ भने हेर्नुहोस् त, इन्डिभिजुअलबाट हामी पर्चेस गर्छौँ, क्वेसनमा क्यास भन्ने वर्ड छैन भने यो क्रेडिट ट्रान्जेक्सन हो। भनेपछि यो उधारोमा किन्दछौँ भने के आउँछ हामीसँग? सामान आउँछ, यानि कि पर्चेज अकाउन्ट के हुन्छ? डेबिट हुन्छ। टु के भनेर लेख्ने? राम्स अकाउन्ट भनेर। हेर्नुहोस् त कति छ? 10,000, 10,000। यसको नेरेसन लेख्दा के लेख्ने? Being goods purchase from Ram भनेर। अन क्रेडिट लेख्नै पर्दैन, किनभने राम मात्र भन्दाखेरि अटोमेटिकली के हुन्छ? यो क्रेडिट ट्रान्जेक्सन हुने गर्दछ। त्यो पछि हेर्नुहोस् त, सी नम्बरमा के भनेको छ? Salary paid. Salary paid is expenses or income. के हो यो? एक्सपेन्सेस। एक्सपेन्सेसको भर्खर हामीले डिस्कसन गऱ्यौँ। अल एक्सपेन्सेस एन्ड लसेसहरूलाई के गर्नुपर्ने हुन्छ? डेबिट गर्नुपर्ने हुन्छ भने यहाँनिर के होला? स्यालेरी अकाउन्ट डेबिट हुन्छ। टु के भनेर लेख्ने? क्यास अकाउन्ट भनेर। कति रुपियाँ हो? 5,000, 5,000। नेरेसनमा के भनेर लेख्ने? बिङ स्यालेरी पेड भनेर। त्यो पछि हेर्नुहोस् त, डी नम्बरमा हामीलाई के भनेको छ? Paid to Ram rupees 9,500 for his full settlement. हेर्नुहोस् त, हामीले भर्खर रामबाट कतिको सामान किने हो? 10,000को। अब हामीले उसलाई कति रुपियाँ तिर्यौँ? 9500 तिर्दैछौँ भने तिर्दाखेरि हाम्रो हिसाब किताब के भइरहेछ? जेरो भइरहेछ। अब हामीले ना लिनु पनि छैन, दिनु पनि छैन भने हेर्नुहोस् त, यहाँनिर तिर्नुपर्ने 10,000 तिर्यौँ कति? 9,500 तिर्छौँ भने हामीलाई कति डिस्काउन्ट मिलेको छ? 500 डिस्काउन्ट मिलेको छ भने त्यो डिस्काउन्ट भनेको हाम्रो इन्कम हुन्छ है। हेर्नुहोस् त कसरी लेख्ने? राम अकाउन्ट के गर्ने? डेबिट। हेर्नुहोस् त, राम कतिले डेबिट हुन्छ? 10,000ले। किनभने हाम्रो त हिसाब किताब जिरो गर्नु छ भने जतिले क्रेडिट भएको छ त्यतिले नै हामीले के गर्नुपर्ने हुन्छ? डेबिट गर्नुपर्ने हुन्छ। टु के भनेर लेख्ने? Cash account. हेर्नुहोस् त, हामीबाट कति क्यास गयो? 9,500। टु डिस्काउन्ट अकाउन्ट कति? 500। यसको नेरेसन लेख्दाखेरि बिङ पेड टु राम, क्वेसनलाई सार्ने हो, paid to Ram for his full settlement भनेर, फर his full settlement. हेर्नुहोस् त, भर्खर मैले एउटा एनएबीको इक्जामिनेसनमा सोधे जस्तै क्वेसनको एउटा फर्मेटिङ गरेँ, इक्जाम्पल दिएँ, त्यही इक्जाम्पललाई मैले के गरेँ? सोलुसन गरेको छु है। आजको भिडियो यत्तिकै। अब फेरि पनि यस्तै यस्तै भिडियो हेर्नको लागि please like, share and subscribe of this channel. Thank you very much.